माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
कसरी सोध्ने, के गरी सोध्ने, त्यो बिस्तारै गर्दै गरौँला।
हामी नि भित्रभित्रै के चाल खेल्नु पऱ्यो के।
ल त्यसमा चाहिँ डराउनु पर्दैन। अब के पर्छ त्यो हामी गर्छौँ।
आज कस्तो भोक लागिरहेछ, भात पकाएको दिन तातो तातो भात खानु पाए नि हुने नि। बा कहाँ जानुभयो होला, यस बेलासम्म आउनु भएन।
एकछिन पर्न त, आउने बेला हुन लाग्नु भयो होला।
के गरेर तिर्ने त खोइ।
त्यही एउटा खसीको पाठो छ, त्यही बेचेर भने नि तिरौँला नि त। पुग्छ कि पुग्दैन फेरि त्यसले मात्र।
कति गफ गरिरहेको, अब मलाई भोक लागिसक्यो, अब भात खाउँ।
फसाउनको लागि त्यो डन बोकेर हिँडे होला नि कि मुखिया छोराले।
अब धेरै यसो विचार गरेर हेर्दै जाउँ होइन, नभए गाउँले सबै मिलेर हामीले पनि केही गर्नुपर्छ।
अब के पर्दा गाउँले हामी जानु पर्ने, गाह्रो साह्रो पर्दा हो कि होइन?
अनि
एक दुईजना चम्चे पाल्यो भन्दामा उहाँ घरमा बसेर ओए त्यो गाउँमा के भइरहेको सोधेर गाउँ चल्छ।
त्यही त भने, अब खसी चोर्या पनि पत्ता लाग्यो, पैसा चोर्या पनि पत्ता लाग्यो, अब तपाईँलाई कुट्या पनि पत्ता लगाउँछु भनेर चुपो लाएर बसेका छन्।
होइन, अब पानी चाहिँ बनाएर आउँछु भनेर अनि खोल्सातिर गएर आउँछ, ढिला भयो कि। पानी चाहिँ बनाएर आएँ, लगाइसकेको त छैन।
ए
पानी लाउने बेला भएको थियो, अहिलेसम्म गएको होइन खेतबारीमा कहीँ।
बारीमा त म आज गएँ नि, अब भोलि चाहिँ अब खानसान खाएर अनि म खेतमा जान्छु नि त भा है।
जानु पर्यो नि
ल अब के त अरू केही कुरा छ त?
फेरि खेता जान्छु भनेर अस्ति रात।
ए त्यसो भए के त मामा घर मुन्याडाको केटी माग्नु जाने त? अब मामा घरभन्दा मुन्याडा छ त एउटा केटी माग्ने के हो गएर?
कसलाई बालाई कि मलाई?
छोरालाई नि के, बालाई त अनि म छु त कहाँ केटी
आमा
फेरि त्यो भने त
माग्नु जान्छ त?
म कहाँ अब बिहे गर्छु त, म 4-5 वर्ष बिहे नै गर्दिनँ नि अब।
अनि हामीलाई यहाँ भाँडा माझ्ने मान्छे भएन त, सधैँ म भाँडा माझेर बसिरहने नि।
त्यो त हो, अब 4-5 वर्षपछि मात्रै बिहे गर्ने हो के।
यसो एक गिलास पानी तताएर दिए नि त खानुहुन्थ्यो नि।
त्यसो नभन छोरा, अब तेरो आमालाई दुःख भयो होइन, अब एक लोटा पानी बोकेर ल्याएर खानिदिने मान्छे नि भएन घरमा।
त्यो त हो, भएन भएन
यसो मनमा चाहिँ नि विचार गर, बिहा गरौँ छोरो।
होइन। अब अहिले बिहे नगरिहाल्ने क्या आमा, अब अहिले बिहे गर्ने बेला अलिक भएको छैन के।
अनि सधैँ चाहिँ बाबाआमालाई कजाएर खानु पल्किया छोरो के चाहियो र?
त्यस्तो त होइन, अहिले बिहे गर्ने बेला भएको छैन।
जहिले नि मैले भात तुन पकाएर खुवाउनु पर्ने अब।
यस्तो क्या आमाले पकाएको भात नै मिठो क्या होइन।
अनि ल ल ल जाऊ जाऊ सुत्नु जाऊ छोरो जाऊ। अब यहाँ दिनभरि काम गरेर आएको छोरो थक लगाइरह होला, गएर सुत अब के अन्त खै।
अलिअलि थका लगाएर त ठुल्ठुलो ढुङ्गा पल्टाउनु पर्ने रहेछ, माथि तल्लो खनेर गुल्टाइदिएर रहेछन् के। त्यो अलि त्यो पल्टाउँदाखेरि गाह्रै भए, म सुत्न गएँ नि त आमा है।
अनि ल ल ल ल गएर सुत सुत सुत।
ल ल
कस्तो माया गरेछ छोरोलाई है।
ल ल ल।
गर्नु पऱ्यो नि त अब एउटा छोरो के गर्नु, आफूलाई पाल्ला भन्ने छोरो बुहारी बिहे गर्दैन।
अब के भए त यो बिहे गर्न भनेपछि त मरे नि नमान्ने भयो।
ल ल ल हामी पनि जाउँ सुत्न अब, छोरो सुत्न गइसकिहाल्यो, अब हामी पनि जाने सुत्न। यहाँ जाडो जाडो नि भइरह, निन्द्रा नि लागिरह, के बसिरहनु अब।
ल जाउँ त जाउँ ल, अब यहाँ बसेर के फाइदा छ र?
बा आमा नि बाहिर पनि जानुभयो, आफूलाई चाहिँ अब यता पानी जा भन्नुभयो, तालताल जानु पऱ्यो।
कतिखेर आउनु भयो आमा?
निस्क्यो निस्क्यो, घरबाट निस्क्यो।
अब के गर्ने अब, यो जिन्दगी क्या पाइएछ। मलाई मोतेले यहीँ बस त भन्थ्यो, कतिखेर आउने होला त्यो।
ए दाइ आउनु आउनु जाउँ, साधुरामको छोरा होइन घरबाट निस्किसक्यो, छिटो आउनु जाउँ।
ए ल ल ल भाइ, ल ल ल ल ल ल ल ल भइहाल्यो।
यहीँ बसेर हेरौँ दाइ, यहीँ त्यसको दुईतिरै खेतमा जाने बाटो यही हो। अब यो टारी खेतमा गयो नि, बेसी खेतमा गयो नि, यही बाटो आउँछ, यहीँ बसेर हेरौँ।
ए बाटो त हो, यहीँ बसेर हेरौँ।
त्यो यहाँबाट त गयो, त्यो टारी खेतमा जान्छ कि बेसी खेतमा जान्छ, कता जान्छ, म यहाँ माथि रुखमा गएर हेर्छु है दाइ।
ए ल ल जाऊ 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 बाबु, जाऊ जाऊ, बिस्तारै जाऊ। मोते भाइ, अनि त्यो साधुरामको छोरो कुन चाहिँ खेतमा गयो?
हजुर एकछिन है दाइ, म हेर्दैछु। ए गयो गयो, ऊ तलको बेसी खेतमा गयो, बेसी खेतमा।
ए हो, त्यसो भए त ओर्ल धर, जाइहालौँ।
ल दाइ ल, म
ल ल ल ल जाउँ।
अब बाटो पनि खन्न सुरु गरेछन् दाइ। यो मुखियाको सन्तानले नचाहँदा नचाहँदै पनि जे होस् अलिकति परिवर्तन चाहिँ गर्न थाले भन्नु पर्यो।
परिवर्तन गरे गाउँमा राम्रो हो नि।
राम्रो त हो, परिवर्तन हुने नै यसै गरी हो। राम्रो गर्दै त राम्रै गर्दैनन् र पो अहिले कहाँबाट घाम झुल्किएछ र बल्ल यति काम चाहिँ एउटा राम्रो गरे।
अब बिस्तारै बिस्तारै घाम झुल्किहाल्छ नि।
अनि यो गाउँमा नयाँ नयाँ मान्छे आउन थाले नि, किन हो, के हो पारा?
यसो बुझ्न पर्छ त गएर।
मान्छे पनि सबै चाहिँ कपाल काल पालेका छन्।
मुख्य बासमा गएर यसो बुझ्न पर्यो। एसी मारिन्थ्यो। अब त्यो नयाँ नयाँ मान्छे आएको थियो, पहिला पनि कचे मास्टरलाई कुटे, अब अहिले पनि कस्ता आउन् के हुन् यिनीहरूले के गर्न आँट्या हुन्।
के हो कसो हो, के हो कसो हो, बिस्तारै बुझ्दै जानुपर्छ। अब अहिलेसम्म कसैले केही गरेको छैन, यही गर्न आ भनौँ भने।
केटाहरू त गइसकेछन् क्या हो?
होइन, तपाईँले त्यो बुढाहरू चिन्नु भएको छ क्या हो? कहाँबाट चिन्नु, मैले अहिलेसम्म देखाएको छैन, म आएकै छैन।
ए पैसा फेर्न गएको कति बेर लाग्यो त्यो दाइलाई?
ए आइपुगेँ आइपुगेँ म।
मुक्ति दादाले पठाउनु भएको केटाहरूलाई कुर्नु छ, त्यहाँ तल गएर बसेरै कुराउनु हुन्न दाइ?
ए हुन्छ हुन्छ हुन्छ।
होइन कति टाइम लाग्यो हो यतिखेर आइपुग्नु पर्ने?
त्यही त त्यसो किन
त्यो खेतमा पुगिसक्यो होला।
होला।
ए आउनुभयो आउनुभयो ल।
आउनु होला।
होइन किन ढिलो भयो? मान्छे अघि नै खेतमा पुगिसक्यो होला।
के गर्नु, आउनु आउँदै ढिलो भयो। अनि मूर्ति दाइ, मैले केटाहरू ल्याइदिएको छ, मूर्ति दाइले भनेअनुसार चाहिँ काम हुनुपर्छ नि यहाँ।
त्यहाँ भइहाल्छ नि, फरकै पर्दैन नि, त्यसैको लागि यत्रो दुःख गरिरहेको हामीले, फरक पर्दैन।
ल अब यो अब ल म पनि लागेँ।
ल ल ए यहीँनिर हो, साधुरामको खेत आइपुग्न लाग्यो, यतैपट्टि पर्छ, ऊ यहीँनिर हो।
यहीँ हो?
ओ यहीँ आइपुग्न लाग्यो।
ए
ऊ त्यहीँनिर हो, साधुरामको खेत ऊ त्यही हो, त्यही हो। ए आयो आयो, ऊ त्यही हो, ऊ आयो आयो, ऊ ठ्याक्कै आइपुग्यो ल।
ए हो, ए
ए त्यही फुच्चे हो, त्यो फुच्चेलाई त म एक्लै ठिक पारिहाल्छु नि।
पानी कहाँ पियो, यो गयो रहेछ। यो उसैले खनेर उकाल पार्यो क्या हो?
कसलाई फुच्चे
ए यता यता भाग्यो।
फुच्चे भनेर गएको थिएँ, फुच्चेलाई डाल्दै त्यसलाई। ल टक्क आउँदैछ केटा है।
ए भागे भागे, ल ल भाग्छ म।
अब लिएर खोलामा फ्यालौँ ल। ल ए भयो। ए झार्दा जानु त, बोरा लिएर आउनु त, बोरामा हालेर अब भिरबाट गुडाइदिने। ए ल्याउनुहोस् बोरा छिटो।
ल ल भाइ ल
ल ल हालौँ ल ल ल ल हालौँ ल हालौँ ल बोरामा हालौँ ल।
ए बिचरा यो फुच्चे चोरी फोरी गर्थ्यो, मरिहाल्थ्यो है।
ल
के गर्ने ल, उठाउनै पर्यो,
उठाउनै पर्यो। उचाल उचाल ल फाल्ने अब ल गुडाइदिने भिरबाट ल।
दर्शन हजुर, दर्शन नेपालीमा स्वागत छ। म रिया चन्द ठकुरी। यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।